नमस्कार, नेपाली कक्षामा हार्दिक स्वागत छ। प्यारा भाइबहिनीहरू, आज हामी प्रेरणार्थक वाक्य कसरी परिवर्तन गर्ने र प्रेरणार्थक वाक्यको रूप कस्तो हुन्छ, परिवर्तन गर्ने तरिकाहरू के के हुन् भन्ने सम्बन्धमा चर्चा गर्दैछौँ। म तपाईहरूलाई प्रेरणार्थक वाक्य बनाउने तरिकाहरू यहाँ चार पाँचवटा नियमका आधारमा सिकाउँछु। तपाईहरूले यी नियमहरू कतै पाउनु भएको छ अथवा छैन, परिवर्तन गर्न यी नियमका आधारमा सजिलो हुन्छ है। सबभन्दा पहिला सामान्य वाक्यलाई प्रेरणार्थक बनाउने भनेको के हो भन्ने सन्दर्भमा बुझ्नु जरुरी छ। प्रेरणार्थक भनेको कुनै पनि काम अर्का व्यक्तिद्वारा प्रेरित भएर गरिएको भन्ने अर्थ हुन्छ र त्यसका लागि हामीले यहाँ चार पाँचवटा नियमहरू याद गर्नु जरुरी छ। सबभन्दा पहिला प्रेरणार्थक वाक्य बनाउँदाखेरि नयाँ कर्ता थप्ने भन्ने एक नम्बरको शीर्षक छ है, ध्यान दिनुहोस्। नयाँ कर्ता थप्ने, कुनै पनि वाक्यमा कर्ता र क्रिया त हुन्छन् नै, कर्ता र क्रिया बिनाको वाक्य बन्दैन। त्यस्ता वाक्यमा अगाडिपट्टि त्यहाँ भएको पहिलाको कर्ताको अगाडिपट्टि नयाँ कर्ता थप्ने है। तपाईँहरू यसलाई दिमागमा राखी छोड्नुहोस्। नयाँ कर्ता थप्ने भनेको जुनसुकै पुरुषको थपे पनि हुन्छ, तर प्रश्नमा भएको पुरुषको भर्सक नराख्नु राम्रो हुन्छ है। नयाँ कर्ता थप्ने एक नम्बरको यो उदाहरण सम्झिनु होला। नम्बर 2, पहिलाको कर्तामा लाई थप्ने है। लाई हेर्नुहोस् है, यहाँ पहिलाको कर्तामा लाई जोडेपछि प्रेरणार्थक बनाउन सजिलो हुन्छ। कर्ता बिनाको वाक्य हुँदैन, मैले अघि भने सुरुमा कर्ता भएको वाक्यमा त्यसलाई हामीले लाई थपेर प्रेरणार्थक वाक्य बनाउँदैछौँ। नियम नम्बर 2, 1 र 2 पारित भयो। नम्बर 3 मा आउनुहोस्, धातु प्लस आउ है, धातुमा आउ जोड्ने भनेको छु। म अहिले उदाहरणबाट सिकाउँछु। धातुमा आउ जोड्ने भन्ने एउटा छ। अर्को एउटा यस्तो अप्ठ्यारो स्थिति आउँछ, सबै धातुहरूमा आउ जोड्न मिल्दैन। त्यो आउ जोड्न नमिल्ने धातुमा चाहिँ के गर्ने भन्दा नलगाउ जोड्ने। हेर्नुहोस् है, नलगाउ भने न लगाऊ, न छुट्टै छ, लगाऊ, त्यो धातुको पछाडि चाहिँ न छुट्टै हो है, अनि त्यसको पछाडि चाहिँ क्रियापदसँग लगाऊ जोडेर हामी प्रेरणार्थक वाक्य बनाउँछौँ। तर जुनसुकै धातुमा नलगाऊ भनेर जोड्न पाइँदैन। त्यस्तो अवस्थामा, सङ्कटकालीन अवस्थामा मात्रै यो नलगाऊ भन्ने सुविधा दिइएको हो। अब सजिलै धातुमा आउ जोड्न लगाउने मिल्ने वाक्यहरूमा हामी आउ लगाएर प्रेरणार्थक बनाउँछौँ। म अहिले उदाहरणमा आउँछु। नम्बर 3 यसरी हामी बुझौँ। नम्बर 4 मा हेर्नुहोस्, थपिएको कर्ता अनुसार क्रियापद राख्ने भनेको छ। हामीले कर्ता कुन पुरुषको राख्यौँ त्यही पुरुषको क्रियापद राख्नुपर्छ है। पहिलो पुरुषको कर्ता राख्यौँ तर क्रियापद चाहिँ तृतीय पुरुषको राख्यौँ र म पुस्तक पढ्छ भनेर होइन, म पुस्तक पढाउँछ भनेर राख्न मिल्दैन। त्यसकारण थपिएको जुन पुरुषको कर्ता हो त्यही पुरुषको क्रियापद राख्नुपर्छ है। यो ध्यान दिनुपर्ने कुरा एउटा छ। कहिलेकाहीँ हामी यहाँनिर स्त्रीलिङ्गी कर्ता अगाडि थप्छौँ तर क्रियापद पनि स्त्रीलिङ्गीकै बनाउँछौँ। अनि सामान्य आदरको राख्छौँ, सामान्य आदरकै क्रिया राख्छौँ। कर्ता अनादरको कर्ता राख्यौँ भने अनादरकै क्रिया राख्छौँ, उच्च आदर कर्ता राख्यौँ भने उच्च आदर क्रिया राख्छौँ। यसरी हामी प्रेरणार्थक वाक्य बनाउँछौँ है। नम्बर 4 मा यो नियम छ, यसलाई सम्झिनु पर्यो। अर्को के छ भन्दा साह्रै सम्झिनु पर्ने कुरा तपाईँहरूले प्रश्न अनुसारकै काल र पक्ष राख्ने भनेको छ है। यहाँनिर काल र पक्ष, हामी काल र पक्षको फेरि अर्को दिन अलिक विभिन्न श्रृङ्खलामा छलफल गरौँला। यो काल र पक्षको श्रृङ्खला अर्को दिन म प्रस्तुत गरौँला। काल र पक्षमा जुन खालको कालको पक्ष छ त्यही कालको पक्षमा हामीले प्रेरणार्थकमा परिवर्तन गर्ने अभ्यास गर्नुपर्छ, नत्र वाक्य बिग्रन्छ है। म बिग्रने अहिले आधार पनि तपाईँहरूलाई बताउँछु। अब यहाँ एउटा मैले उदाहरण लेखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। तिमी पुस्तक पढ्छौ है, तिमी पुस्तक पढ्छौ भन्ने वाक्यमा अब तपाईँहरू यी माथिका नियमहरूलाई यहाँ राखेर प्रेरणार्थक बनाउने कोसिस गर्नुहोस् त। आफ्नो कपीमा एकचोटि कोसिस गर्दै जानुहोस्, म पनि उत्तर लेख्दै जान्छु है। तपाईँहरूलाई उत्तर लेख्नलाई सजिलो हुन्छ यी सूत्रका आधारबाट। अब तिमी पुस्तक पढ्छौ भन्नेमा तिमी कर्ता छ है। पढ्छौ भन्ने क्रियापदमा पढ भन्ने धातु छ है। धातु पहिला पत्ता लगाउँ। पढ्छौ भन्नेमा पढ्छ। अझ पढ्छौ भनेको कालको पक्षमा हेर्ने भने पढ्छौ वर्तमान काल हो, सामान्य वर्तमान हो। अब यसलाई हामीले के गर्नु पर्यो भन्दा नयाँ कर्ता थप्ने भन्ने हाम्रो नियम छ नि, त्यो नियम नम्बर 1 लाई हामी सुरुमा प्रयोग गरौँ। हामी कर्ता को राख्ने? द्वितीय पुरुषकै कर्ता प्रश्न यहाँ सोधिसकेका छ, दोस्रो पुरुषको कर्ता नथपौँ, पहिलो वा तेस्रो पुरुषको कर्ता थपौँ है। ल मानौ म राखौँ, ल म राख्यो भने के हुन्छ हेरौँ है त। म यहाँ भएको तिमी, दोस्रोले के भन्छ भन्दा पहिलाको कर्तामा लाई जोड्ने भन्छ, यो तिमी भन्नेमा लाई जोडिदिउँ। म तिमीलाई पुस्तक जस्ताको तस्तै राखिदिउँ यहाँनिर पुस्तक है। अब हामीले तेस्रो नियममा के भन्यौँ भन्दा धातुको पछाडि आउ जोड्ने भन्यौँ। धातुको पछाडि आउ कसरी जोड्ने? यहाँ पढ भन्ने धातु छ। अब हामीले यसलाई पढाउ त भन्नु पर्यो, पढ पढ प्लस आउ गर्दा पढाउ भयो। अब त्यो सँगै हामी चौथो नम्बरको नियममा गइहाल्ने, म अनुसार क्रियापद राख्ने भनेको पनि छ। अब म तिमीलाई पुस्तक पढाउँछु बनाउनु पर्यो म भएको कारणले है। अब वाक्य हाम्रो के बन्यो? म तिमीलाई पुस्तक पढाउँछु। हामी प्रेरणार्थक वाक्य बनाउँदैछौँ। अब यो वाक्यमा धेरै विद्यार्थीको सबैभन्दा सानो गल्ती के हुन्छ भन्दाखेरि यहाँ चन्द्रबिन्दु नलाउनाले बिग्रिन्छ, एक नम्बर। दुई केमा बिग्रिन्छ भन्दा तिमी पुस्तक पढ्छौमा यहाँ ले छैन, विद्यार्थीहरूले मैले तिमीलाई पुस्तक पढाउँछु भनेर लेखिदिन्छन्, त्यसकारण यहाँ पनि नम्बर दिन मिल्दैन। त्यसैले विद्यार्थीहरूको प्रेरणार्थक वाक्य परिवर्तन गर्दाखेरि गल्ती हुने क्षेत्र यो हो। त्यसकारण म अनुसारको पढाउँछु बनायौँ हामीले। अब तपाईहरूले मलाई परिवर्तन गर्न सक्नुहुन्छ, यसलाई बहुवचन बनायौँ। यदि हामी बनायौँ भने हामी तिमीलाई पुस्तक पढाउँछौँ, उमाथि चन्द्रबिन्दु आयो, छौमाथि पनि चन्द्रबिन्दु आयो है। तपाईहरूले लेखेको उत्तर दाँच्दै जानुहोस्। अब हामी यसलाई तृतीय पुरुषको ऊ भनेर लैजाउँ त, कर्ता प्रेरक कर्तामा नयाँ कर्ता ऊ थप्यौँ भने के हुन्छ भन्नुहोस् त? ऊ तिमीलाई पुस्तक पढाउँछ, ऊ भएपछि पढाउँछ भयो। ऊ हुँदा केटी पनि हुन्छ, ऊ तिमीलाई पुस्तक पढाउँछे पनि हुन्छ। अब यहाँ उनीहरू भनेर पनि भन्न पाइयो, उनीहरू तिमीलाई पुस्तक पढाउँछन् भनी भन्न पाइयो। उहाँ पनि भन्न पाइयो, उच्च आदर, उहाँ तिमीलाई पुस्तक पढाउनुहुन्छ। अब पढाउनुहुन्छ भन्दा ऊ नको अगाडि उमा चन्द्रबिन्दु आउँदैन, त्यहाँ चाहिँ मैले उच्च आदरमा नको अगाडि चन्द्र आउँदैन ऊ भएको अवस्थामा भनेर अगाडि पनि भनिसकेको छु। त्यसैले यी कुराहरूलाई तपाईँ ध्यान दिनुहोस् है त। अब म दोस्रो वाक्यमा लाँदैछु। दोस्रो उदाहरण हेरौँ, भाइ गीत गाउँछ है। यो वाक्य पढ्नुहोस् त, भाइ गीत गाउँछ। अब यो वाक्यमा कर्ता भाइ छ, पहिलो कर्ता, गाउँछ भन्ने क्रियापद छ है। अब हामीले एक नम्बरको कर्तामा गयौँ भने अगाडि कर्ता जो राखे पनि भयो। हामीले यहाँ म राख्यौँ, त्यस्तै म राख्न पनि पाइयो, त राख्न पनि पाइयो, ऊ राख्न पनि पाइयो है। अब यहाँ हामी अर्को कुनै कर्ता राखौँ, ल मानौँ बहिनी राखौँ है त। अब स्त्रीलिङ्गी कर्ता राख्यो भने के बन्ला त हेरौँ, बहिनी। अब हामीले दोस्रो के गर्यौँ भन्दा कर्तामा लाई जोड्ने, भाइलाई, बहिनी भाइलाई गीत जस्ताको तस्तै है। अब तेस्रो नियमले हामीलाई के भन्छ भन्दा धातुको पछाडि आउ जोड्नु भन्छ। अब गाउ भन्ने धातु त आउ भन्ने प्रत्ययसँग आइसकेको छ, गाउ भन्ने हाम्रो धातु हो है। अब यसरी लागेको अवस्थामा यो धातुमा हामी यो विकल्पमा जानुपर्ने हुन्छ, नलगाऊ भन्ने सूत्रमा जानुपर्ने हुन्छ। त्यसैले बहिनी भाइलाई गीत, ल लेख्नुहोस् त तपाईँहरूले के लेख्नुभयो है। नलगाऊ लाएर जाँदा के हुन्छ, गाउ भन्ने धातुमा नलगाउनुहोस् त के हुन्छ, गाउन है। अनि गाउँछ भनेको वर्तमान काल भएको कारणले गर्दा, बहिनी कर्ता भएको कारणले गर्दा लगाउँछे भन्यो। अब वाक्य पुरा के बन्यो भन्दा बहिनी भाइलाई गीत गाउन लगाउँछे। वाक्य यस्तो बन्यो है, प्रेरणार्थक वाक्य। अब यहाँ बहिनीको ठाउँमा बुबा राख्नुभयो भने बुबा राख्दा के वाक्य बन्छ होला? बुबा, तपाईँहरू पनि भन्दै जानुहोस्, बुबा भाइलाई गीत गाउन लगाउनुहुन्छ। अब लगाउनुहुन्छको नको अगाडिपट्टिको उमा चन्द्र लाग्दैन, जसरी यहाँ लगाउँछे भन्दा लागेको छ त्यसरी चन्द्र लाग्दैन है। उच्च आदर कर्ता राखेर पनि हामीले प्रेरणार्थक बनायौँ। त्यसैले अघि मैले के भने भन्दा अगाडिपट्टिको प्रेरणार्थक प्रेरक कर्ता जो थपे पनि हुन्छ। म राख्नुभयो भने म भाइलाई गीत गाउन लगाउँछु भन्न पनि पाइयो। अब हामीले यसरी नयाँ कर्ता थप्ने, पहिलाको कर्तामा लाई जोड्ने, धातुमा आउ प्रत्यय अथवा नलगाउ प्रत्यय जोड्ने, थपिएको कर्ता अनुसार क्रियापद राख्ने र कालको पक्ष जस्ताको तस्तै राख्ने भनेर यो नियमका आधारमा यो प्रेरणार्थक वाक्य पनि गऱ्यौँ है। तपाईँहरूको अङ्क आइरहेछ, हेर्दै जानुहोस् ल। तेस्रो हेर्नुहोस्, उसले गृहकार्य गरेको थियो। अब यहाँ तपाईँलाई अलिकति जटिल वाक्य हुन सक्छ। गरेको थियो भन्यो भने सबभन्दा पहिला कालको पक्ष पत्ता लगाउँ। पूर्ण भूतकालमा छ, गरेको थियो है। यसको धातु गर भन्ने छ यहाँ है। अब गर भन्ने धातुमा आउ लगाउन मिल्छ कि मिल्दैन? आउ लगाउन मिलेन भने मात्रै हामीले नलगाउनतिर जानुपर्ने हुन्छ। अब हामी नयाँ कर्ता थपौँ। नयाँ कर्ता थप्दा एउटा कुरा के होसियारी हुनुपर्छ भने यहाँ ले लागेर आइसकेको छ भने अब थपिनेमा पनि ले लाग्छ है। अघि माथिको ले लागेको थिएन, यहाँ हामीले ले लगाएनौँ है। तिमी भन्नेमा म गऱ्यौँ, भाइ भन्नेमा बहिनी मात्रै गऱ्यौँ, यसमा ले लगाएनौँ। तर यहाँ उसले भनेको कारणले गर्दा अब हामी यहाँ उसले भनेपछि अर्को नयाँ कर्तामा पनि भाइले भनेर नयाँ कर्ता थपौँ है। भाइले, यहाँ भएको उसलेमा लाई जोडियो र उसलाई बन्यो। भाइले उसलाई गृह कार्य जस्ताको तस्तै। अब गर भन्ने धातुमा आउ भन्ने प्रत्यय जोड्नु छ, त्यसकारण ग रा अनि गरेको भनेको पूर्ण पक्ष छ, पूर्णमै लाने, गराएको थियो है। यस्तो वाक्य बन्यो। तपाईँले पनि लेख्नुभयो होला, उसले गृह कार्य गरेको थियो, भाइले उसलाई गृह कार्य गराएको थियो। यो प्रेरणार्थक वाक्य बन्यो। यहाँ बुबाले भनेर तपाईँले राख्नुभयो भने अब तपाईँहरूलाई गाह्रो कहाँ हुन्छ भन्दा यो पूर्ण पक्ष बनाउन गाह्रो हुन्छ। एकचोटि कोसिस गर्नुहोस् त के हुन्छ। बुबाले उसलाई गृह कार्य गराउनु भएको थियो है, गराउनु भएको थियो। अब यहाँ गर्न लगाउनु भएको थियो लेख्नुभयो भने काटियो, गल्ती भयो, किनभने यसमा आउ भन्ने प्रत्यय जोड्न मिल्छ। त्यसैले भाइले उसलाई गृह कार्य गराएको थियो, बुबाले उसलाई गृह कार्य गराउनु भएको थियो, बहिनीले उसलाई गृह कार्य गराएकी थिए, तिमीले उसलाई गृह कार्य गराएका थियौ। त्यसरी कर्ता अनुसारको, यो कर्ता अनुसारको यो क्रियापद परिवर्तन हुँदै जान्छ। अब यसैमा हामी अर्को एउटा के उदाहरण हेर्न सक्छौँ भने नि, कर्तामा ले नलागेको अवस्थामा वाक्य परिवर्तन गर्नु पर्यो, वाक्य अकर्मक भएर आएको हुन्छ, त्यो वाक्यलाई हामीले प्रेरणार्थक बनाउनु पर्यो भने त्यो वाक्य सकर्मक हुन्छ। जस्तै म यहाँ सानो उदाहरण दिन्छु, भाइ रोयो। हेर्नुहोस् है, भाइ रोयो छ नि। अब यो वाक्य हो भने अकर्मक वाक्य हो, के र कसलाईको उत्तर आउँदैन। अब हामीले यसलाई प्रेरणार्थक त बनाउनु पर्यो। प्रेरणार्थक बनाउँदा त्यो वाक्य सकर्मक बन्छ। अगाडिपट्टि एउटा बनाउँ ल, राम राखौँ है त, हामीले नयाँ कर्ता राखौँ ल, राम। यहाँ भएको भाइमा त लाई जोड्नु पर्यो, भाइलाई। अब यो रोयोको धातु रु छ है, रु धातुमा आउ जोड्नु पर्यो। रु धातुमा आउ जोड्दाखेरि के हुन्छ? रुवायो भन्यो। हेर्नुहोस् त, राम भाइलाई रुवायो भन्न मिलेन। अब फेरि समस्या आयो। त्यसैले यस्तो अवस्थामा चाहिँ कर्तामा ले जोड्ने। किन भन्दा सामान्य भूतमा यदि वाक्य सकर्मक भयो भने कर्तामा ले लाग्छ। मासतिर यहाँ किन ले लागेन त, एउटा प्रश्न आउन सक्छ।
भाइ रोयो भन्दाखेरि ले लागेन, यो वाक्य अकर्मक छ है। सकर्मक र अकर्मकको बारेमा म फेरि तपाईहरुलाई अर्को भिडियोमा जानकारी गराउँछु अनि ले लाग्ने नियमको बारेमा पनि विस्तृत चर्चा गरौँला। अहिले चाहिँ हामीले प्रेरणार्थक वाक्य बन्दाखेरि ले कहाँ लाउने र नलाउने भन्ने सन्दर्भमा प्रश्नमै छ भने प्रश्न उत्तरमा लगाउने, प्रश्नमा छैन भने वाक्य सकर्मक सामान्य भूतकालको वाक्य भएको कारणले यहाँ चाहिँ रामले भाइलाई रुवायो भनेर वाक्य हामीले प्रेरणार्थक वाक्य बनायौँ। यसरी हामी प्रेरणार्थक वाक्य परिवर्तन गर्न सक्छौँ। यो एक अङ्कको अनिवार्य आउँछ। तपाईहरुले यो सिकाइएका आधारमा, यी सूत्रका आधारमा, यी नियमका आधारमा वाक्य परिवर्तन गर्न सक्नुहुन्छ। र यसरी हामी प्रश्न नम्बर 9 को ढाँचामा प्रेरणार्थक अनिवार्य प्रश्न आउने हुनाले एक अङ्कको उत्तरका लागि यो चर्चा गर्यौँ। यसै गरी हामी प्रश्न नम्बर 9 मा 4 अङ्कका क्रमशः साना साना अभ्यासहरू गर्दै गर्दै जानेछौँ र तपाईहरुले व्याकरणमा राम्रो अङ्क ल्याउनका लागि प्रेरणार्थको यो अवधारणा जान्नु जरुरी छ। र यसरी हामीले प्रेरणार्थक वाक्यको अभ्यास गर्यौँ। बाँकी फेरि भेटमा गरौँला। आजलाई यति नै। हस्त, धन्यवाद।